कहाँबाट आयो? कति वर्ष अगाडि आयो येशू परमेश्वर? तपाईँलाई थाहा छ येशू परमेश्वर कति वर्ष अगाडि चाहिँ जन्म लिएको थाहा छ तपाईँलाई? बाइबल जस्तो बाइबल यो धरतीमा आएको कति वर्ष अगाडि थाहा छ तपाईँलाई?
होइन, के अन्त जति वर्ष भयो।
त्यही भएर होइन, सुन्नु न, तपाईँ यता सुन्नुहोस्, यता सुन्नुहोस्, यहाँ आउनुहोस्, ल ल यहाँ आउनुहोस् न, डिस्कस होइन। तपाईँ नेपाली हो कि को हो तपाईँ? तपाईँको कुल कुन हो? तपाईँको पितृ कुन हो थाहा छ तपाईँलाई?
हजुरको इच्छा हो।
हाँ? होइन, परमेश्वर भने चाहिँ को हो भन्नु नि दिदी यता।
परमेश्वर, परमेश्वर।
परमेश्वर भने को हो त? परमेश्वर त परमेश्वर को हो त? परमेश्वर चाहिँ येशू क्रिस्टको जन्म कति वर्ष अगाडि भएको थियो थाहा छ?
त्यो वर्ष त किन चाहियो हामीलाई?
किन चाहियो? अनि तपाईँ अब भन्दै हिँड्नुहुन्छ, तपाईँ धर्म फैलाउँदै हुनुहुन्छ। येशू क्रिस्टको नेपालमा कति वर्ष भयो थाहा छ तपाईँलाई? यता हेर्नु आउनु, यता हेरेर बोल्नुहोस्। तपाईँ पाखण्डी बनेर हिँड्ने, नेपाली भएर आफ्नो कुलपितृ बिर्सेर अनि पाखण्डी बनेर हिँड्नुहुन्छ, के तपाईँले गर्नुहुन्छ? तपाईँ नेपाली नै होइन, जानुहोस् उता अमेरिकामा जानुहोस्। पाखण्डी बनेर हिँड्नुहुन्छ, आफ्नो कुलपितृ बिर्सेर, आफ्नो संस्कार परम्परा बिर्सेर। यसको तपाईँलाई लाज लाग्दैन? हाँ, लाज लाग्दैन तपाईँलाई? हरामीहरू साला। एउटा आफ्नो कुलपितृ थाहा छैन, एउटा धर्म थाहा छैन, संस्कार थाहा छैन, पाखण्डीहरू। नरकमा जान्छस् तिमीहरू त सबैजना। हजुरलाई यहाँ आउनुहोस्, यहाँ मेरो जवाब दिनु त। येशू क्रिस्ट को हो र? येशू क्रिस्ट को? परमेश्वर भने त को हो त? सृष्टि कसले गरेको? कहिले कहिले गरेको? बाइबल कति वर्षमा लेखिएको भन्नु त? परमेश्वर भने येशूको जन्म कहिले भएको थियो? हाँ, जन्म कहिले भएको थियो येशूको थाहा छ तपाईँलाई? नचाहिने पाखण्डीहरू।